संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपालमा बोलिने सबै भाषा, साहित्य, संस्कृति र सामाजिक शास्त्र दर्शनको संरक्षण, प्रवर्धन र विकासमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। आइतबार काठमाडौँमा ललित कला प्रज्ञा प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तामाङले अहिले विश्वव्यापी रूपमा देखा परेको आर्थिक सङ्कटबाट नेपाल पनि प्रभावित बनेको बताएका छन्। उनले आर्थिक सङ्कटका कारण चाहना हुँदाहुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न कठिन भइरहेको उल्लेख गरेका छन्। उनले नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, संस्कृति, दर्शनको विकासका लागि नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग गर्न बजेटको व्यवस्था गर्ने प्रयास गरिएको बताएका छन्।
नेपाल सरकार नेपालमा बोलिने सबै भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शनको संरक्षण, संवर्द्धन र विकासमा सचेत र प्रतिबद्ध छ। अहिले विश्वव्यापी रूपमा देखा परेको आर्थिक सङ्कटबाट हामी पनि प्रभावित छौँ। त्यसैले चाहना हुँदाहुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न हामीलाई गाह्रो भएको छ र पनि नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, संस्कृति, दर्शनको विकासमा नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग गर्न र बजेटको व्यवस्था गर्ने प्रयास गरिएको छ र गरिनेछ। प्रज्ञा प्रतिष्ठानको तर्फबाट सरकार समक्ष नयाँ र सृजनात्मक प्रस्तावहरू आएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपालको मौखिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड दिने, बाल साहित्यको विकास गर्ने, सातवटै प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, भाषिक, साहित्यिक विषयको खोज अन्वेषण गरी दिग्दर्शनहरू प्रकाशित गर्ने, नेपालको परिवर्तनको सौन्दर्य, श्रमजीवी वर्गको सौन्दर्य र सिर्जनामा जोड दिने कुराप्रति सचेत रहेको बुझेको छु। त्यसमा सरकारको तर्फबाट भरपुर सहयोग रहनेछ। 2022 सालबाट सुरु भएको राष्ट्रिय कविता महोत्सवलाई नेपाल प्रज्ञा प्रतिष्ठानको वर्तमान नेतृत्वले गत वर्षबाट बहुभाषी र सहभागितामूलक बनाएको थाहा पाउँदा खुसी लागेको छ। यसबाट कविता महोत्सवमा कविहरूको सहभागितामा उल्लेख्य रूपमा वृद्धि भएको र दूरदराजमा बसेर आफ्नो मातृभाषामा कविता लेख्ने कविहरू समेत राष्ट्रिय कविता महोत्सवमा भाग लिन सक्ने वातावरण सिर्जना भएको छ। यसपटक विभिन्न मातृभाषाका करिब 4 दर्जन कविता सहित 600 भन्दा बढी कविहरूले राष्ट्रिय कविता महोत्सवमा भाग लिएको थाहा पाउँदा मलाई खुसी लागेको छ। आशा छ आउँदा महोत्सवहरूमा नेपालका सबै भाषाका कविहरू सहभागी हुनेछन् र राष्ट्रिय कविता महोत्सव साँच्चीकै राष्ट्रिय कविता महोत्सवको रूपमा अरू स्थापित हुनेछ।
मन्त्री तामाङले सातवटै प्रदेशको भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक, भाषिक, साहित्यिक विषयको खोज अन्वेषण गरी दिग्दर्शन प्रकाशनका लागि सरकारको तर्फबाट पूर्ण समर्थन रहने बताएका छन्।